सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले सर्वसाधारणमा माघ 18 गतेदेखि आइपिओ सेयर निष्कासन गर्ने भएको छ। साथीहरू, यदि तपाईहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेरी सम्पूर्ण जानकारी प्राप्त गर्नुहोला। आजको यस भिडियोमा हामीले सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले कति किता आइपिओ सेयर निष्कासन गर्न लागेको हो, यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ, त्यसैगरी यस कम्पनीको आइपिओ सेयरमा कति किता आवेदन दिँदा उपयुक्त हुनेछ र यस कम्पनीको आइपिओ सेयरमा कहिलेदेखि कहिलेसम्म आवेदन दिन पाउनेछन्, त्यसैगरी यस कम्पनीको हालको वित्तीय अवस्था यानि कि इपिएस, नेटवर्थ के कस्तो रहेको छ र यस कम्पनीसँग रिलेटेड अन्य कुराहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस्त सुरु गरौँ। सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले माघ 18 गतेदेखि सर्वसाधारणमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसके पश्चात यस कम्पनीले दोस्रो चरणमा सर्वसाधारणका लागि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्न लागेको हो। कम्पनीले जारी पुँजी 68,96,74,400 रुपियाँको 20% अर्थात् 13,79,35,000 रुपियाँ बराबरको हुन आउने कुल 13,79,350 किता आइपिओ सेयर निष्कासन गर्न नेपाल धितोपत्र बोर्डबाट अनुमति पाएको थियो, जसमध्ये कम्पनीले 6,89,675 किता आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ सेयर छुट्याएको थियो भने कम्पनीले सर्वसाधारणका लागि छुट्याएको आइपिओ सेयरको 10%ले हुन आउने आइपिओ सेयर अर्थात् 68,967 किता श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि आइपिओ सेयर निष्कासन गरी बाँडफाँड गरिसकेको छ। त्यसैगरी कम्पनीले 5%ले हुन आउने आइपिओ सेयर अर्थात् 34,484 किता म्युचुअल फन्डका लागि छुट्याएको छ भने कम्पनीले आफ्नो कर्मचारीहरूका लागि कुल 13,793 किता छुट्याई बाँकी रहेको कुल 5,72,431 किता सर्वसाधारणमा यही माघ 18 गतेदेखि आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्न लागेको हो। कम्पनीको आइपिओ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा कुमारी क्यापिटल लिमिटेड नियुक्त रहेको छ, यानि कि यस कम्पनीको आइपिओ सेयर निष्कासन तथा बाँडफाँड गर्ने सम्पूर्ण जिम्मेवारी कुमारी क्यापिटल लिमिटेडको रहेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 50,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। तर यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओको एकाइ निकै नै कम रहेको कारणले गर्दा हामीहरूले यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता मात्र आवेदन दिँदा पर्याप्त हुनेछ। त्यही भएर साथीहरू, तपाईँहरूले 10 किताभन्दा धेरै आवेदन दिई यस कम्पनीको आइपिओ सेयरमा आफ्नो पैसा नफसाउनुहोला। यस कम्पनीले आफ्नो आइपिओ सेयरलाई अङ्कित मूल्य 100 दरले निष्कासन गर्ने भएको हुनाले यस कम्पनीको आइपिओ सेयरमा न्यूनतम 10 किता आवेदन दिनको लागि 1000 रुपियाँको आवश्यकता पर्न जानेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले छिटोमा माघ 18 गतेदेखि आवेदन दिन सकिनेछ भने ढिलामा माघ 21 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुनेछ। त्यसैगरी साथीहरू, यस कम्पनीको हालको वित्तीय अवस्थाको कुरा गर्ने हो भने कम्पनीले आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई care NP BB- issuer rating प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमता मध्यम जोखिम रहेको सङ्केत गर्दछ। कम्पनीको जारी पुँजी 68,96,74,400 रुपियाँ रहेको छ भने कम्पनीले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको हालको अर्निङ पर सेयर यानि कि इपिएस 31 पैसा मात्र रहेको छ। त्यसैगरी यस कम्पनीको प्रति सेयर नेटवर्थ यानि कि नेटवर्थको कुरा गर्ने हो भने यस कम्पनीको हालको नेटवर्थ 94 रुपियाँ 77 पैसा रहेको छ। त्यसैगरी साथीहरू, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले सञ्चालन गरेको 11 मेगावाटको माथिल्लो तादी खोला जलविद्युत आयोजनाको कुल लागत 2,36,84,40,000 रुपियाँ रहेको छ भने प्रति मेगावाट लागत 21,53,12,727 रुपियाँ रहेको छ। त्यसैगरी यस कम्पनीको जलविद्युत आयोजनाको विद्युतीय अनुमति पत्र 26 वर्ष बाँकी रहेको छ। त्यसैगरी साथीहरू, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ सेयरमा सम्पूर्ण सर्वसाधारण लगानीकर्ताहरूले मेरो सेयर एप्लिकेसनको प्रयोग गरी सजिलै आवेदन दिन सकिनेछ। त्यसैगरी अब कुरा रह्यो यस कम्पनीको आइपिओ सेयर पर्ने चान्स के कतिको रहेको छ। साथीहरू, यस कम्पनीले वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूका लागि निष्कासन गरेको आइपिओमा जम्मा 6,836 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्न सफल हुनुभएको थियो भने कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्ने आइपिओमा जम्मा 57,243 जना भाग्यमानी लगानीकर्ताहरूले 10-10 किताका दरले यस कम्पनीको आइपिओ सेयर हात पार्न जानेछ भने अरू सम्पूर्ण लगानीकर्ताहरूको हात भने खाली नै हुनेछ। साथीहरू, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडको आइपिओ सेयर पर्ने चान्स न्यूनतम रहे तापनि तपाईँहरूले यस कम्पनीको आइपिओ सेयर भर्न नछुटाउनुहोला। साथीहरू, तपाईँहरू अरू कुन कुन कम्पनीको आइपिओ सेयरको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा लेखी हामीलाई बताउनुहोला। यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।